नमस्ते नै हो।
हो, नमस्ते नै हो।
हजुर।
धेरै कुरा नगर्नु। फाइनली लेकमा आएर चाहिँ करेला खाइयो। दाइ गम्की खानु हुँदैछ।
म त करेला त खाने नै हो।
खाने हो नि हेटेरिका।
हाम्रो भाइले
यी यतातिर फुटाउँदैछ, खै हेरौँ।
तातो छ त अनि केले खानु त अनि?
हेट, यहाँनिर छ कि खाने हो ड्याममा लाएर।
ठिक छ मेरो।
साह्रै रमाइलो ओखलढुङ्गाको यो पाहाडको यो लेकको चाहिँ यो करेला एकदम फक फक छ है, एकदम दामी छ है। करेला खाएको गाइस हेरौँ। खै त उयो हो।
मेरो भाइले नि अघि दिएको।
पर्दैन, म आफै निकाल्छु, निक्लिसकेँ।
सबै नफुटाए, खायो भने मात्रै खाऊ।
खाने खानु सबै पक पक फुटाएर नगर हौ।
त्यही त। करेला खाइयो, करेला
खाना खाँदैन।
खाँदैछ है यहाँ गाइचो करेला।
बाहिरबाट त यस्तै।
अनि ल हामी आएको त नि।
तातो तातो करेला स्वाद परेको छ है।
तपाईँलाई हेर्नु हुँदैन।
भित्र भित्र कोट्याउँदै खानुपर्छ है फेरि।
त्यो बोक्रा सबै
गर्मी भएको हौ।
फुकाल्नु नि अनि।
घाममा बसेको छ, खाएको छ।
बाफ उडेको छ।
सबै दुःख दिन त आएको।
दुध चिया करेला।
बेकारमा नानालाई बिहान बिहान त्यत्रो भाँडा मजा यिनीहरू उठेर केही गरेन।
अब यसलाई म कस्तो बनाउँछु हेर न, यो खानुहुन्छ दाइले।
हामी त जहिले यस्तै हो, प्रायः तातो पानी पिएर खानु भन्छ। हामी त जहिले एक बोटको स्टिलको बोटको अब एक बोटको खानु। के यो त अहिले दुध कम भएर पो, नभए त अलिक मोटो बनाउनु पर्छ, सजिलो खासै अलिक भोक लाग्दैन।
ल भाले ल।
दुधमा क्यालोरी पाइन्छ।
फक फक छ हौ यहाँ त।
नङ पाल्ने यिनीहरू।
ए, म कसो बनाइदिएँ हौ।
के छ र? मैले त फुटाएको।
अनि मैले त यही खाएको है।
कोकोले फुटाएको।
तपाईँकै काम हो।
हुन्छ मेरो
इस्कुस भन्छ क्या यसलाई, इस्कुस। यसलाई।
इस्कुस।
के त?
भयो म त।
किन त्यो जाबी नखाइ थाल्यो?
खाइसकेँ मैले।
चुच्चे करेला।
त्यो काँडै काँडा भएको चुच्चोलाई।
त्यो छ।
कोइला कम त हुन्छ।
स्क्वास भन्छ, स्क्वास यो। इस्कुस।
बुझ्ने भाषा भन्नु नि तपाईँ, खालि खैरेले बोल्ने इङ्ग्लिस बोल्छ।
इस्कुस इस्कुस।
कस्तो बोल्छ खैरे गर्ने। खमै ह।
हाम्रो भाउजू फेरि।
मकै पनि
औ धेरै राम्रो छ यो ठाउँ त भन्थे होला।
आउँछ त यो तल केरसङ्ग भन्नेमा छ त अफिस खोलेर बसेको।
पर पर हेर्नुहोस् त कति राम्रो ठाउँ देखिरहेको छ भन्दै कसरी बोल्छ नि नेपाली।
बोल्छ नि दाइ।
सस्ता छ यो ओह्रालो।
हामी पनि इङ्ग्लिस बोल्यो भने तिनीहरूले पनि जिस्क्याउँछ होला नि हामी।
जिस्किहाल्छ नि।
तर हाम्रो
हामी द भन्छौँ नि, ए द भन्छ।
अन्तर नानाको बुढा त खतरा बोल्दो रहेछ। मैले त काठमाडौँमा
भेनाले त मन पराउँदैन नि प्रायः।
इङ्ग्लिस बोल्नेलाई।
त्यस्तो मान्छेहरू आउँदाखेरि हाँस्यो अरू कोही नबुझ्नेहरू कति हाँस्छ मान्छे देख्दा है।
सँगसँगै बोलेको त फेटा लगाएको रहेछ।
यस्तो भयो।
त्यत्रो गरेर
हाम्रो भाउजू कि कसले पो गीत गाएको, बुद्ध शुद्ध होस् मेरो के भन्दै गीत गाउँदैछ, कहिले पो सुनेको बुद्ध शुद्ध होस् रे क्या चित्त शुद्ध होस्।
ए हाँसिन यहाँ। त्यो चाहिँ भनिन।
भन्दैन, बिर्सिहाल्दो रहेछ।
करेलाभित्र यस्तो हुन्छ गाइस।
मलाई सानोको के अरे?
के भन्ने?
के पो?
बुद्ध शुद्ध होस्।
एउटा अनिल थियो नि, अनि तपाईँले त्यसो भन्दैन भनेर गीत गाउनु भएको थियो नि, त्यो राष्ट्रिय गीत क्या।
चित्त शुद्ध होस् मेरो बोली।
कडा छ।